नगरपालिका वडा number 4 Chitwan inter school college futsal प्रतियोगिता। यो गेमको प्रतियोगिताको आजको फाइनल खेलमा एनसिसी भने विजेता बन्न सफल। होइन कलेज लाने कलेज। अनि आज भिडियो सबको आउँछ है केटा, रिपोस्ट है।
क्लिप काटेर नै, क्लिप काटेर के।
Skill Rupesh Gurung on ball, still Rupesh, easy pass खेलाइदिएका छन्, निकै नै उत्कृष्ट पास। रुपेश गुरुङ इजी बल खेलाइरहेका छन्। रुपेश गुरुङ एकाडेमीलाई नि प्रेसर रहेको छ, यो गेममा कमब्याक गर्नको लागि निकै नै कठिन परिस्थितिमा रहेको छ। 6-2 को गोल लिड छ, 4 गोल, अझै नै चान्स। उत्कृष्ट सेभ किपरको त्यहाँ, निकै नै राम्रो सेभ रहेको थियो किपरबाट। नाइस छ, नाइस स्किल र त्यो कट ब्याक गर्न चाहन्थ्यो त्यहाँ। र यो पनि उत्कृष्ट goal, one of the lovely goal रहेको थियो, पावरफुल सर्ट गोल। र एनसिसी 7 ग्लोसाइन 2। र आज भने एनसिसीले यो खेलमा गोलको वर्षा गरिरहेको छ, 7-2 को। एनसिसी भने निकै नै स्ट्रङ कन्टिनेन्ट रहेको छ फाइनलको लागि, 7-2 को अग्रता। र अबको यो अन्तिम अन्तिम टाइममा कमब्याक गर्नको लागि भने ग्लोसाइनलाई पनि निकै नै कठिन रहनेछ। र यसपछिको खेल भने सुनगाभा ए भर्सेस सुनगाभा बिच बी रहने बिच रहनेछ। र यसको लागि टिमहरू भने त्यहाँ हामीले तयारी अवस्थामा देखिरहेका छौँ। र यो गेमको विजेता टिम भने फाइनलमा प्रवेश गर्नेछ र यो प्रतियोगिताको फाइनल विजेता टिमले प्राप्त गर्नेछ नगद रु 30,000, ट्रफी मेडल र प्रमाणपत्र भने द्वितीय हुने टिमले प्राप्त गर्नेछ 20,000, ट्रफी मेडल र प्रमाणपत्र। सुनगाभा अहिले भने उत्कृष्ट सर्ट, इजी किपिङ रहेको थियो, इजी पास, निकै राम्रो स्किल त्यहाँ, अझै नै उत्कृष्ट स्किल र यो इजी पास खेलाउन चाहेका थिए, पास उचित रहन पुगेन। र एनसिसीद्वारा इजी पास, सर्ट हानेको छ, उत्कृष्ट सर्ट विजेश थापा मगरबाट। रुपेश गुरुङको गोल, यो भने गोल रहेको छ रुपेश गुरुङबाट, निकै नै उत्कृष्ट गोल। यो अन्तिम अन्तिम समयमा रुपेश गुरुङको गोल र गोल भएको छ 7-3 र चान्स रहेको छ, यो भने गोल, निकै नै उत्कृष्ट गोल। र एनसिसी भने 8-4को 8-3को अग्रता लिन सफल। र एनसिसीका टिम प्लेयरहरू पनि हामीले यहाँ देखिरहेका छौँ, आफ्नो टिमलाई समर्थन गरिरहेका छन्। र यो गेममा भने गोलको वर्षा भइरहेको छ। विजेश थापा मगर चान्स रहेको छ, अझै नि गोल गर्ने चान्स र उत्कृष्ट सेभ। भाइ चुप लागेन, छोड्यो छोड्यो, केही भएन कि भाइ, भाइ भयो भाइ भयो भाइ, चुप लागेन भाइ। रुपेश भाइ, रुपेश ओइ, केही भएको छैन क्या रुपेश, कुल डाउन यार। निकै नै उत्कृष्ट स्किल जर्सी नम्बर 4 का खेलाडीबाट। अब भने एनसिसीको लागि उत्कृष्ट सर्ट र यो इज बल भने उत्कृष्ट सर्ट रहेको थियो भाइबाट। Skill Rupesh Gurung on ball, still Rupesh easy pass खेलाइदिएका छन्, निकै नै उत्कृष्ट पास।
3 नम्बरको खुट्टामा बल
रुपेश गुरुङ इजी बल खेलाइरहेका छन्।
ग्लोसाइन
रुपेश गुरुङ
एनसिसी
अब भने चान्स, विजेशको यो बल क्लियरेन्स, कस्तो अँध्यारो भएको पानी पर्न लागेर के।
र यो बल बाहिरिएको छ। ग्लोसाइन तर बल बाहिरिएको छ। प्लेयरमा बाहिर है।
चान्स एनसिसीको लागि पास
एनसिसी बल छोडाउँदै तर बसिस
थियो, उत्कृष्ट ट्याक्टिक्स रहेको थियो।
राम्रो
विजय सन बल, स्टिल विजेश र चान्स र
गोलकिपरको उत्कृष्ट बचाउ यहाँ
किपरको भने उत्कृष्ट बचाउ रहेको थियो। र यो विसलसँगै फाइनलमा प्रवेश गरेको छ एनसिसी टिम भने यो प्रतियोगिताको पहिलो फाइनलिस्ट बनेको छ। र वेल प्लेड ग्लोसाइन एकाडेमी यो गेममा भने 8-3को फराकिलो गोल अन्तरले एनसिसी भने फाइनलमा प्रवेश गरेको छ। र congratulation NCC team.
NCC टिमलाई
Easy pass रहेको छ, easy pass, nice pass, easy one touch pass, chance रहेको छ र उत्कृष्ट सेभ किपरको त्यहाँ
ग्लोसाइनले पास खेल्दै उत्कृष्ट बचाउ गोलकिपरद्वारा।
गोलकिपरद्वारा निकै नै उत्कृष्ट बचाउ रहेको थियो। अब भने चान्स रहेको छ, चान्स स्टिल अन चान्स, ग्लोसाइनको लागि चान्स रहेको थियो तर यो बल भने क्लियर गरिदिएका छन् डिफेन्डर लाइनबाट।
ग्लोसाइनको खुट्टामा बल ल्याउँदै र यो बाहिरिएको छ।
ग्लोसाइनको इजी यो पास,
ग्लोसाइन बल अघि बढाउँदै राम्रो पास थियो, बल फेरि पनि अघि बढाउँदै पास थियो तर गोल हान्न असफल भयो 9 नम्बर।
त्यहाँ इजी पास खेल्न लागिरहेका छन्। यो गेममा कमब्याक गर्न चाहन्छ, यो भने चान्स गुमाएका छन् जर्सी नम्बर 9 का खेलाडी अन्जनले यो चान्स गुमाएका छन्। अब भने एनसिसीको लागि chance, Bijesh Thapa Magar on the ball,
बल बाहिरिएको छ।
chance रहेको छ एनसिसीको लागि। यो सर्ट भने फितलो सर्ट रहेको थियो,
अनिसले बल अघि बढाउँदै र यो बल बाहिरिएको छ। एउटा मिठो पास प्लेयरहरू फेरि पनि बल बाहिरिएको छ।
बल भने बाहिरिएको छ
रेफ्रीको डिसिजन,
र रुपेश गुरुङले भने कार्ड प्राप्त गरेका छन्। यहाँ
प्लेयरले येलो कार्ड।
रुपेश गुरुङले भने येलो कार्ड प्राप्त गरेका छन्। यो सम्भवतः उचित रहने छैन ग्लोसाइन एकाडेमीको लागि। अब यदि यो कार्ड खाएमा यो नि उत्कृष्ट सर्ट रहेको छ,
राम्रो प्रहार थियो तर गोल हुन असफल।
उत्कृष्ट सर्ट रहेको थियो रुपेश गुरुङबाट।
पास खेल्दै नाइस अघि बढाउँदै राम्रो प्रहार हानेका थिए तर एनसिसीबाट राम्रो डिफेन्स।
अझै नि चान्स, उत्कृष्ट सर्ट,
बल बाहिरिएको छ,
विजेश थापा मगर त्यहाँ बलमा छन्, थ्रो पास खेलाइदिएका छन्
फेरि पनि बल बाहिरियो। बल छोड्दै ग्लोसाइन बल छोड्दै र यो न्यू क्यापिटलको खुट्टामा बल।
र चान्स रहेको छ। यो चान्स भने गोल, यो भने उत्कृष्ट गोल रहेको थियो एनसिसीको तर्फबाट र गोलमा भने 5-2 को अग्रता लिन सफल।
7
निकै नै उत्कृष्ट गोल रहेको थियो एनसिसीको तर्फबाट।
राम्रो पास
रूपेश गुरुङ, रूपेशको यो पास उचित रहन पुगेन त्यहाँ।
बल बाहिरिएको छ।
एनसिसीको लागि बल र बल भने बाहिरिएको छ।
बल बाहिरिएको छ।
र हामीले देख्न सक्छौँ खेलप्रेमी दर्शकहरू पनि आफ्नो टिम र आफ्नो कलेजको लागि सपोर्ट गर्नको लागि खेल मैदानमा हामीले धेरै देखिरहेका छौँ।
गोसाईद्वारा बल
यो सर्ट पनि उत्कृष्ट रहेको थियो तर जाली चुमाउन भने असफल रहेको रूपेश गुरुङ।
एनसिसी पास खेल्दै
चान्स रहेको छ र यो इजी गोल,
एनसिसीद्वारा फेरि पनि
फेरि पनि उत्कृष्ट गोल र गोल भने 6-2 को रहेको छ। निकै नै उत्कृष्ट गोल।